कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा म आकाश क्षितिज लिम्बूको तर्फबाट दर्शन नमस्ते सेवारो। आज म तपाईहरूलाई एउटा बोयाको माइक जुन चाहिँ मेरो हातमा रहेको छ, अहिले भर्खर भर्खर नेपालबाट आएको, जसलाई म इनबक्सिङ गर्न गइरहेको छु। यो बोयाको माइक अहिले विश्वका धेरै युट्युबरहरूले युज गर्ने माइक हो। त्यही कारणले गर्दा पनि मैले यहाँनिर बरेनमा धेरै खोजेँ, धेरै खोज्दा पनि नभेटेको कारणले गर्दा मैले नेपालबाट प्रोसेस गरेको थिएँ, जुन मैले दुईपट्टि चाहिँ नेपालबाट प्रोसेस गरेको थिएँ। उहाँ यो माइक चाहिँ उहाँ खड्क हाम्रो लुङ्गाजीले चाहिँ ल्याउनु भएको छ। उहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फटाफट हामी लागौँ यसको इनबक्सिङतिर, यसभित्र के के रहेको छ र भन्ने बारेमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो चाहिँ जुन चाहिँ चारवटा यो चाहिँ ब्याट्री मैले भिन्नै छुट्टै पर्चेस गरेको हुँ। यो चाहिँ यहाँ पाइँदैन बरेनमा, त्यही कारणले गर्दाखेरि। अनि यसको खोल चाहिँ यस्तो खालको रहेको छ। यो बोयाको BYM1 mic, जुन चाहिँ यहाँनिर लेडिजलाई चाहिँ यहाँनिर देखाइरहेको सेम यस्तो निलो कलरबाट सेतो यो रहेको छ। अब यहाँनिर हामी यसको इनबक्सिङ गर्न गइरहेको छौँ। यो एउटा थैलो जस्तो राम्रो, धेरै राम्रो क्वालिटीको यो थैलो रहेको छ। यहाँ थैलोमा पनि जोस बोया भनेर लेखिएको छ। यसलाई हामी ओपन गर्न गइरहेको छौँ। यसभित्र के के रहेको छ भन्नाले यो चाहिँ मेन माइक, बोयाको माइक रहेको छ। यहाँनिर यसको बडी यहाँनिर तपाईहरूले देख्नुहुन्छ। यो वायर, जुन वायर पनि 6 मिटर लामो रहेको छ। यसको विशेषता भनेको चाहिँ हामीले धेरै टाढाबाट भए तापनि 6 मिटर टाढा रहेर भए तापनि आरामसितले हामीले चाहिँ जुन भिडियो सुटिङ रेकर्ड गर्न सकिन्छ। अन्तर्वार्ताको लागि पनि यो धेरै राम्रो उपयुक्त रहेको छ। जुन तपाईहरूले देखिरहनु भएको छ, यो मैले जुन साउन्ड बोलिरहेको छु यो बोयाको B1 माइकबाटै मैले बोलिरहेको छु। र यसले खोलौँ, यहाँनिर रहेको छ यो एउटा फिल्टर रहेको छ। यो चाहिँ माइकको यो टुप्पामा रहन्छ। यो फिल्टर यहाँनिर रहँदाखेरि चाहिँ यो बाहिरको नोइजलाई चाहिँ रिमुभ गर्ने कार्य गर्छ यो फिल्टरले। त्यही कारणले गर्दा यो फिल्टर रहेको छ। अनि यहाँनिर यो क्लिप रहेको छ यहाँनिर अड्काउनुको लागि। यहाँनिर हामी जस्तो यो क्लिप धेरै दह्रो, स्ट्रङ, धेरै राम्रो रहेको छ यसको क्लिप पनि। अनि जस्तो हामी यसलाई यहाँनिर यसरी अड्काएर चाहिँ जस यो वायर नदेखिने गरी यसरी हामीले आफ्नो लुगामा च्यापेर चाहिँ हामीले उपयोग गर्न सक्छौँ। र यसको विशेष अर्को राम्रो विषय भनेको चाहिँ यहाँनिर तपाईहरूले देखिरहनु भएको चाहिँ एउटा बटन छ। यो बटनबाट हामीले आफ्नो DSLR क्यामेरामा पनि युज गर्न सकिन्छ। यसलाई माथि लग्यो भने DSLR क्यामेरामा युज हुन्छ भने मुनि लग्यो भने स्मार्टफोनको लागि युज हुन्छ। यो हामीले जुनसुकै फोन या क्यामेरामा दुईटैमा हामीले प्रयोग गर्न सक्छौँ। र यसको अर्को विशेषता, राम्रो विशेष पक्ष भनेको चाहिँ यो हामी DSLR camera वा माइक आफ्नो फोनमा, स्मार्टफोनमा जस्तो हामीले यहाँनिर यसरी घुसाएर चाहिँ डाइरेक्ट कनेक्ट गरेर हामीले बोल्न सक्छौँ। अब त्यस पश्चात यहाँनिर एउटा सानो एडेप्टर रहेको छ। यहाँबाट हामीले यो एडेप्टरबाट पनि यहाँनिर घुसारेर चाहिँ हामीले फोन या त साउन्ड, बाहिरको साउन्डहरूमा बोल्दाखेरि हामीले युज गर्न सक्छौँ। यसलाई पनि यो एक्स्ट्राको रूपमा दिएको छ र यहाँनिर भित्र रहेको छ यहाँनिर ब्याट्री, यहाँबाट हामीले ब्याट्री हाल्नुपर्ने हुन्छ। यहाँ ब्याट्रीको हाल्ने जस्तो भाग खाली रहेको छ, जसलाई हामी जस्तो म यहाँ देखाउँछु, यो ब्याट्री रहेको छ। यो ब्याट्री हामीले यहाँनिर लगाउनेछौँ, माफ गर्नुहोला, यहाँनिर लगाउनेछौँ। यसरी त्यो प्रकारले हामीले ब्याट्री, एउटा ब्याट्री लाग्छ यहाँनिर। जब ब्याट्री लगाइसक्छौँ, लगाइसकेपछि हामीले यसलाई बन्द गर्छौँ र बन्द गरेर तपाईले अब आफ्नो DSLR क्यामेरामा हो युज गर्न चाहनुहुन्छ या आफ्नो मोबाइलमा यदि युज गर्नुहुन्छ भने यसरी युज गरेर तपाईहरूले आरामसितले युज गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो बोयाको B1 mic चाहिँ विश्वका हर युट्युबरहरूले, प्राय जसो धेरै युट्युबरहरूले चाहिँ यो बोयाको सबैभन्दा मेन भनेको आफ्नो भोइस चाहिँ क्लियर हुनुपर्छ। यदि आफ्नो भोइस क्लियर भएन भने त्यो भिडियो मात्रै राम्रो भएर कुनै पनि त्यसको औचित्य हुँदैन। त्यही कारणले गर्दाखेरि म हर युट्युबरहरूलाई यही सल्लाह दिन चाहन्छु, बोयाको माइक चाहिँ यहाँहरूले प्रयोग गर्नुहोला र तपाईहरूले आफ्नो साउन्ड क्वालिटीलाई एकदमै राम्रो यदि बनाउनु भयो भने तपाईको भिडियो क्वालिटीहरू पनि राम्रो हुनेछ भन्दै हस् त यति नै हो। अहिले यो भर्खरै नेपालबाट आएको, यहाँनिर मैले यो बोयाको 4500 भनेर लेखिएको छ यहाँनिर। यसलाई चाहिँ जम्मा एउटाको मैले चाहिँ 2200 गोटाले चाहिँ मैले दुईटा झिकाएको हुँ। 22 दुना 44 दुईटा बोयाको माइक छ। दुईटा बोयाको माइकलाई चाहिँ मैले 4400मा दुईटा ल्याएको हुँ र यहाँनिर मैले अलिकति एक्स्ट्रा ब्याट्री पनि ल्याएको छु, जुन एक्स्ट्रा ब्याट्री चाहिँ यो घटाएर पहिला 100 रुपियाँ गोटा भन्दै थियो, तर घटाएर चाहिँ मैले चाहिँ 90 रुपियाँ गोटाले चारवटा ब्याट्री चाहिँ पर्चेस गरेको हुँ। हस् त मित्रहरू, आजलाई यति नै हो। यहाँनिर अलिकति क्याटलग पनि रहेको छ, तपाईहरूले बोयाको माइकको यहाँनिर क्याटलग हेरेर पनि तपाईहरूले यसलाई पहिलोचोटि यदि यो बोयाको माइक चलाउँदै हुनुहुन्छ भने क्याटलग हेरेर पनि तपाईहरूले यसलाई युज गर्न सक्नुहुन्छ। हस् त मित्रहरू, आजलाई यति नै। फेरि फेरि पनि तपाईहरू माझ आउने बाचा गर्दै आजलाई हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै जाँदा जाँदै अन्त्यमा हाम्रो यस भिडियोलाई कृपया सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।